टिकटकमा तपाईहरु हेल्थ सम्बन्धी भिडियो हेर्नुहुन्छ नि, 90% भन्दा धेरै हेल्थ सम्बन्धी भिडियोहरू जो नन मेडिकल मानिसले बनाएका हुन्छन् त्यो चाहिँ एकदम बकवास हुन्छ कि, जसलाई कचरा भनिन्छ नि, बिल्कुल बकवास हुन्छ। एउटा भिडियो हेर्दै थिएँ, एकजनाले के भनिरहनु भएको छ भने टोपी अथवा हेल्मेट लगाउनु हुन्न अरे, यो लगायो भने चाहिँ कपाल झर्छ अरे। किन झर्छ अरे भने जुन यो इन्भाइरोमेन्टमा अक्सिजन हुन्छ नि, त्यो अक्सिजन चाहिँ कपालले लिन पाउँदैन अरे के। त्यो यहाँ लगाइयो नि त, लगाएपछि यसले ब्लक गर्छ अरे। यति बकवास झुटो कुराहरू यो भिडियोहरूमा देखाइएको छ। वास्तवमा के हुन्छ भने जुन इन्भाइरोमेन्टमा अक्सिजन छ नि, त्यो अक्सिजन चाहिँ हाम्रो नाकबाट फोक्सोमा जान्छ अनि फोक्सोबाट चाहिँ हाम्रो शरीरको विभिन्न अङ्ग, कपालसहित होइन, विभिन्न अङ्गहरूमा चाहिँ त्यहाँबाट डिस्ट्रिब्युट हुन्छ कि। डाइरेक्ट यो चाहिँ इन्भाइरोमेन्ट अक्सिजन कपालले लिने त्यस्तो मेकानिजम हुँदैन। यस्तो खालको टोपी यदि तपाईँहरू लगाउनुहुन्छ भने यसले कपाल झर्दैन, बरु यसले झन् जोगाउँछ। यसले जुन यो चर्को घाम अथवा युभी लाइट भनिन्छ अथवा पोल्युसनहरू, डटहरूबाट कपाललाई जोगाउँछ। अनि अर्को कुरा हेल्मेट, यदि तपाईँहरूले हेल्मेट चाहिँ एकदम टाइट खालको हेल्मेट लाउनुभयो भने टाइट खालको हेल्मेटले चाहिँ कहिलेकाहीँ कपाल झर्न सक्छ, जसलाई चाहिँ ट्र्याक्सन एलोपेसिया भनेर भनिन्छ। तर यो चाहिँ टेम्पोररी हुन्छ क्या, केही समयपछि फेरि आफै कपाल उम्रिन्छ। पर्मानेन्ट हेयर लस चाहिँ ट्र्याक्सन एलोपेसियामा चाहिँ पर्मानेन्ट हेयर लस हुँदैन होइन। भर्सक टाइट हेल्मेट चाहिँ नलाउनु, हेल्मेट फिटिङ हेल्मेट लगाउनुपर्छ। तर टोपी अथवा हेल्मेट लगाएर कपाल झर्ने भन्ने चाहिँ त्यस्तो हुँदैन। यो एकदम झुटो कुरा हो। यस्तो भिडियोहरू चाहिँ नहेर्नु होला तपाईँहरूले।